रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेपाली सेनाको मानार्थ सम्मानका लागि भारतीय स्थल सेना प्रमुख नरवणे आज काठमाडौँ आउनुहुँदै नरवणेको भ्रमणलाई लिएर उच्च सुरक्षा सतर्कता। पार्टीलाई एकताबद्ध बनाएर महाधिवेशनको तयारी थाल्न नेकपा दोस्रो तहका नेताहरूको आग्रह, कुनै हालतमा पार्टी फुट्न नदिने प्रतिबद्धता। अमेरिकामा राष्ट्रपतीय निर्वाचनको मतगणना जारी, 18 राज्यको मतगणना सकिँदा डेमोक्रेट उम्मेद्वार बाइडेन अगाडि। र च्याम्पियन्स लिग फुटबलका पछिल्ला खेलमा बायर्न म्युनिक, लिभरपुल र मान्चेस्टर सिटी विजयी। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी सन्तोष र म प्रकाश। समाचार अब विस्तारमा।
भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणे 3 दिने नेपाल भ्रमणका लागि आज दिउँसो काठमाडौँ आउँदै हुनुहुन्छ। प्रधान सेनापति पूर्णचन्द्र थापाको औपचारिक निमन्त्रणामा नरवणे नेपाल नेतृत्वको 4 सदस्यीय टोली नेपाल भ्रमणमा आउन लागेको हो। नरवणेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली सेनाका बलाधिकृत रथी प्रभुराम शर्माले स्वागत गर्नुहुनेछ। भ्रमणको पहिलो दिन आज कुनै औपचारिक कार्यक्रम भने राखिएको छैन। नरवणेले शीतल निवासमा भोलि राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ सेनापतिको दर्जानी चिन्ह लगाउनुहुनेछ। शीतल निवासको कार्यक्रम अघि नरवणेले सैनिक मञ्च टोली खेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। लगतै उहाँले जंगी अड्डामा सैनिक गारत निरीक्षण गर्नुहुनेछ भने समकक्षी थापासँग पनि नरवणेले भोलि नै औपचारिक भेटवार्ता गर्नुहुनेछ। त्यस्तै नरवणेले जंगी अड्डाका उच्च सैनिक अधिकृतहरूसँग छलफल समेत गर्नुहुनेछ। नरवणेको सम्मानमा जंगी अड्डाले भोलि साँझ रात्रि भोजको आयोजना गरेको छ। भ्रमणको अन्तिम दिन पर्सि शुक्रबार नरवणेले शिवपुरी स्थित सैनिक स्टाफ कलेजका विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहुनेछ। सोही दिन रक्षा मन्त्रीको समेत जिम्मा सम्हाल्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर नरवणे नेतृत्वको टोली स्वदेश फर्किनेछ। यसैबीच नरवणेको भ्रमण परम्पराको निरन्तरता भएको नेपाली सेनाले स्पष्ट पारेको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै सैनिक प्रवक्ता सहायक रथी सन्तोष बल्लभ पौडेलले नरवणेको भ्रमणले दुई देशका सेनाबीचको सम्बन्धलाई थप सुदृढीकरण गर्ने बताउनुभयो।
नेपाली सेनाको लागि नेपाली सेना र भारतीय सेना बीच रहिआएको जुन एउटा पारस्परिक सम्बन्ध छ, जुन एउटा एकअर्काको सेनापतिलाई एकअर्काको देशको महारथी दर्जाबाट सम्मानित गर्ने जुन परम्परा छ, त्यसकै निरन्तरताको एक कडीको रूपमा हामीले लिएका छौँ भने यसको साथसाथै यस्तो भ्रमणबाट दुई देशका सेनाबीचको सम्बन्धमा थप सुदृढीकरण हुने हामीले विश्वास लिएका छौँ।
त्यस्तै नरवणेको नेपाल भ्रमणका क्रममा दुई देशबीचको सुरक्षा सहयोगसँग सम्बन्धित स्वास्थ्य सामग्री हस्तान्तरणको कार्यक्रम पनि रहेको प्रवक्ता पौडेलले बताउनुभयो।
यस्तो भ्रमणको सिलसिलामा मुख्य रूपमा नेपाल र भारतबीच सैन्य सहयोगको मुख्य फ्रेमवर्क भनेको bilateral consultative groups meeting on security issues भन्ने एउटा फ्रेमवर्क अथवा रूपरेखा छ, जसलाई दुई देशका परराष्ट्र मन्त्रालयका सहसचिव स्तरबाट चाहिँ नेतृत्व गरिएको हुन्छ। यो 13औं bilateral consultative groups meeting on security इस्युजमा जे जस्तो किसिमको स्वीकृति सहमति भएको छ, त्यही आधारमा यसपटक जनरल मनोज मुकुन्द नरवणे आउँदा पनि सोहीमा सहमति भएका अनुसारको केही स्वास्थ्य सामग्रीहरू सहयोगको रूपमा हस्तान्तरण गर्ने योजना पनि रहेको छ।
नरवणेको भ्रमणलाई लिएर काठमाडौँमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ भने भ्रमण सुरक्षाका लागि सेनाका अलावा नेपाल प्रहरी, सशस्त्र र राष्ट्रिय अनुसन्धान विभागको टोली पनि खटाइएको छ। यसैबीच भारतले पनि आफ्ना स्थल सेना अध्यक्ष नरवणेको नेपाल भ्रमणले दुई देशका सेनाबीचको परम्परागत सम्बन्धलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गरेको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानीको सीमा विवादले दुई देशबीचको सम्बन्धमा चिसोपन आएकै समयमा भारतीय सेना अध्यक्षको नेपाल भ्रमणलाई बडो महत्वका साथ हेरिएको छ। यद्यपि नरवणेले लिपुलेक, लिम्पियाधुरा र कालापानीको भूमि समेटेर नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेपछि नेपालले कसैको इसारामा सीमाको मुद्दा उठाएको भनेर विवादास्पद अभिव्यक्ति दिनुभएको थियो।
पार्टीलाई एकताबद्ध बनाएर महाधिवेशनको तयारी थाल्न नेपाल कम्युनिस्ट पार्टीका दोस्रो तहका नेताहरूले नेतृत्वलाई दबाव दिएका छन्। शीर्ष तहमा विवाद बढ्दै गएपछि स्थायी कमिटी र केन्द्रीय कमिटीमा रहेका केही सदस्यहरूले पार्टी फुटाउने खेलमा नलाग्ने भन्दै कुनै पक्षलाई पनि साथ नदिने रणनीति बनाएका हुन्। नेता कृष्णप्रसाद दाहालले त्यसमा 60 भन्दा बढी सदस्यले अभियानकै रूपमा अघि बढाएको बताउनुभयो। देश र जनताका लागि पार्टी एकता भएको हो भने त्यसको औचित्य पुष्टि गर्न उनीहरूले शीर्ष नेताहरूलाई चुनौती समेत दिएका छन्। त्यसो हुन नसके पद र शक्तिका लागि एकता भएको सन्देश जाने उनीहरूको बुझाइ छ। पार्टी विभाजनको अवस्था आए कुनै पनि पक्षमा हस्ताक्षर नगर्ने उनीहरूको रणनीति छ। बरु एकता महाधिवेशनबाट पार्टीलाई नयाँ दिशा दिन उनीहरूले आग्रह गरेका छन्। आफूहरू पार्टी एकताको रक्षाका लागि एकसूत्रीय एजेन्डामा रहेको भन्दै सदस्यहरूले शीर्ष नेताहरूको गैर जिम्मेवारी कदममा कुनै पक्षको साथमा नरहने स्पष्ट पारेका हुन्। नेता दाहालले भन्नुभयो, यो दुई तीन जना नेताहरूको मात्र पार्टी होइन, पार्टीमा हजारौंको आफ्नो योगदान रहेको छ। हामी नेतृत्वको मुख हेरेर उनीहरूको पछि लाग्दैनौं। एकतालाई कायम राख्दै पार्टीलाई बलियो बनाउने हाम्रो प्रयास हो। पार्टीका दोस्रो तहका नेताहरूको यस्तो कदमसँगै शीर्ष नेतृत्वमाथि दबाव बढ्दै गएको छ। वरिष्ठ नेता झलनाथ खनालले पनि संवाद र सहकार्यबाटै समस्या समाधान गर्नुपर्ने बताउँदै पार्टी कमिटीबाटै सबै विषय हल हुने उल्लेख गर्नुभयो।
प्रतिनिधि सभा सदस्य एवं पूर्व सभामुख कृष्ण बहादुर महराकी श्रीमती सीता महराको कोरोना संक्रमणबाट मृत्यु भएको छ। दशैंमा पुर्ख्यौली घर रोल्पा मेवाङ गएका समयमा स्वास्थ्यमा सामान्य समस्या देखिएपछि उहाँलाई कार्तिक 14 गते दाङस्थित गोर्खा अस्पतालमा उपचार गरिएको थियो। स्वास्थ्यमा थप समस्या देखिएपछि उपचारका लागि हेलिकप्टरबाट काठमाडौँको नर्विक हस्पिटल ल्याएसँगै सीतामा कोरोना संक्रमण पुष्टि भएको उहाँका छोरा निर्मल महराले जानकारी दिनुभयो। संक्रमण पुष्टि भएसँगै 15 गतेदेखि भेन्टिलेटरमा उपचाररत सीताको बिहान मृत्यु भएको छोरा निर्मलले जानकारी दिनुभयो। उहाँ विगत 10 वर्षदेखि माइस्थानिया नामक रोगबाट पीडित भएको छोरा महराले जानकारी दिनुभयो।
कोरोना संक्रमणका कारण ग्रान्डी अस्पतालको भेन्टिलेटरमा उपचाररत नेपाली कंग्रेसका नेता मिन विश्वकर्माको स्वास्थ्य अवस्था सुधार उन्मुख भएको छ। नेता विश्वकर्माको हिजो PCR report negative आएपछि निमोनिया र फोक्सोमा देखिएको समस्या समाधान नभएकाले खतरामुक्त भन्न नमिल्ने चिकित्सकलाई उद्धृत गर्दै विश्वकर्माका सहयोगी आकाश उप्रेतीले जानकारी दिनुभयो। नेता विश्वकर्मा अहिले होसमा रहेको र अक्सिजन लेभल पनि राम्रो भएकाले केही दिनमा सुधार आउने अपेक्षा गरिएको चिकित्सकको भनाइ छ। कार्तिक 1 गते संक्रमण पुष्टि भएका नेता विश्वकर्माको वीर अस्पतालमा भेन्टिलेटरमा उपचार भइरहेको थियो। संक्रमणका कारण छाती र फोक्सोमा बढी प्रभाव देखिएपछि थप उपचारका लागि ग्रान्डी अस्पताल लगिएको थियो।
चुरेको फेदमा रहेको बुटोल क्षेत्रलाई भुचैबाट बचाउन अभियान थालिएको छ। स्थानीयले चुरे तिनौ बहुउद्देश्य विकास मञ्च नामक संस्था गठन गरेर भुचैग्रस्त क्षेत्रको दीर्घकालीन समाधानका लागि अभियान थालेका हुन्। मञ्चका संयोजक कमल गौतमले 10,000 भन्दा धेरै परिवार बसेको बुटोलको सिद्धबाबादेखि आदर्श नगरसम्मको क्षेत्रमा बस्ती जोखिममा रहेकाले दीर्घकालीन समाधानका लागि बस्ती सार्नुपर्ने वा भुचैबाट खसेको पहाड नै कटान गर्नुपर्ने विकल्प सरकारलाई बुझाएको बताउनुभयो। भूगर्भविद डाक्टर भोजराज कडिरियाले बुटोल माथिको चुरेको समस्या समाधान बेलैमा नगरे यसले सिङ्गो बुटोल नै सखाप पार्ने भएकाले स्थानीय जुटेको बताउनु भएको छ। यो क्षेत्रमा 2055मा ठूलो पहिरो गएको थियो, त्यस यता पनि निरन्तर साना पहिरो खसिरहेका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा 46औं राष्ट्रपति चयनका लागि भएको निर्वाचन अन्तर्गत 21 राज्यको मतगणना सकिँदा डेमोक्रेट उम्मेद्वार जो बाइडेन 98 इलेक्ट्रोल भोटले अगाडि हुनुहुन्छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले 80 इलेक्ट्रोल भोट पाउनु भएको बीबीसीले उल्लेख गरेको छ। राज्यअनुसार तोकिएका इलेक्ट्रोल भोटमा विजयी भएका आधारमा चुनाव जित्ने उम्मेद्वारको टुङ्गो लाग्नेछ। कुनै राज्यमा इलेक्ट्रोल भोटको संख्या कम र कुनैमा बढिरहेको छ। राज्य अनुसार 3 देखि 50 सम्म इलेक्ट्रोल भोटको संख्या रहेको छ। जम्मा 538 इलेक्ट्रोल भोटमध्ये राष्ट्रपतिमा विजयी हुन कम्तीमा 270 भोटको बहुमत ल्याउनु पर्ने हुन्छ। सन् 2016 को राष्ट्रपतिमा राष्ट्रपति ट्रम्प 304 इलेक्ट्रोल भोट सहित विजयी हुनुभएको थियो। उहाँका प्रतिद्वन्दी डेमोक्रेटिक उम्मेद्वार हिलारी क्लिन्टनले 227 भोट पाउनु भएको थियो। त्यस्तै 100 सिटको माथिल्लो सदन सिनेटमा हालसम्म 40 सिटका साथ डेमोक्रेटिक पार्टी अगाडि देखिएको छ। रिपब्लिकनले 28 सिटका साथ डेमोक्रेटलाई पछ्याइरहेको छ।
अब खेल प्रसङ्ग। बंगलादेशसँगको मैत्रीपूर्ण खेलका लागि प्रशिक्षणरत राष्ट्रिय फुटबल टोलीका थप 2 सदस्यमा कोरोना संक्रमण पुष्टि भएको छ।
हिजो दोस्रो पटक गरेको परीक्षणमा दुई खेलाडीको रिपोर्ट पोजिटिभ आएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। उनीहरूको नाम सार्वजनिक गरिएको छैन। यो सँगै प्रशिक्षणमा बोलाइएका 34 मध्ये 7 खेलाडीमा संक्रमण देखिएको छ। यसअघि 5 जनामा कोरोना संक्रमण पुष्टि भइसकेको छ। पछिल्लो पटक संक्रमण देखिएका दुवै खेलाडीलाई होटलको आइसोलेसनमा राखिएको छ। बंगलादेश भ्रमणमा टोलीसँगै जाने तयारीमा रहेका दुई पत्रकारमा पनि संक्रमण देखिएको एन्फाले जनाएको छ। दुई खेलको मैत्रीपूर्ण खेल खेल्न नेपाली टोली भोलि ढाका प्रस्थान गर्नेछ। नेपाल र बंगलादेश बीच कार्तिक 28 र मंसिर 2 गते मैत्रीपूर्ण खेल हुनेछ।
बायर्न म्युनिक, लिभरपुल र मान्चेस्टर सिटीले च्याम्पियन्स लिग फुटबलमा शानदार जित निकालेका छन्। लगातार तेस्रो जित निकाल्ने क्रममा बायर्नले रेडबुल साल्जबर्गलाई 6-2 को फराकिलो अन्तरले स्तब्ध पार्यो। साल्जबर्गको मैदानमा बायर्नलाई जिताउन रोबर्ट लेवान्डोस्कीले 2 तथा जेरेमी बोटिङ, लेरोय साने र लुकास हेर्नान्डेजले गोल गरे। अर्को गोल उसले उपहार स्वरूप पाएको थियो। पहिलो हाफमा 2-1 को अग्रता बनाएको बायर्नले दोस्रो हाफमा 1 गोल खाँदै 4 गोल थपेको थियो। तीन खेलबाट 9 अङ्क जोडेको बायर्न समूह 1 को शीर्ष स्थानमा छ। सोही समूहको खेलमा अत्लेटिको मड्रिड र लोकोमोटिभ मस्कोले 1-1 को बराबरीको नतिजा निकालेका छन्। समूह बीको खेलमा रियल मड्रिडले इन्टर मिलान विरुद्ध 3-2 को संघर्षपूर्ण जित निकाल्दा बोरुसिया मोन्चेनग्लाडबाखले साख्तर डोनेट्सलाई 6-0ले पराजित गरियो। 33औं मिनटसम्म 2-0ले अघि रहेको रियल विरुद्ध इन्टरले लगातार 2 गोल गर्दै खेलमा फर्किएको थियो। रियलको जितमा करिम बेन्जिमा, सर्जियो रामोस र रोड्रिगो गोइसले गोल गरेका थिए। इन्टरका लाउतारो मार्टिनेज र इभान पेरिसिकले गोल गरे। च्याम्पियन्स लिगमा रियलको यो पहिलो जित हो। समूह बीमा ग्लाडबाख 5 अङ्कमा तालिकाको शीर्ष स्थानमा पुगेको छ। रियल 4 अङ्कमा तालिकाको तेस्रो स्थानमा छ। समूह सीको खेलमा मान्चेस्टर सिटीले ओलम्पियाकोसलाई तथा एफसी पोर्टोले मार्सेलीलाई समान 3-0ले स्तब्ध पारे। च्याम्पियन्स लिगमा सिटीको यो तेस्रो जित हो। 3 खेलबाट 9 अङ्क जोडेको सिटी समूहको शीर्ष स्थानमा छ। पोर्टो 6 अङ्कमा तालिकाको दोस्रो स्थानमा छ। ग्रुप डी को खेलमा लिभरपुलले एटलान्टालाई 5-0 को फराकिलो अन्तरले हरायो। डिएगो जोटाको ह्याट्रिकमा लिभरपुलले शानदार जित हात पारेको हो। थप गोल मोहम्मद सलाह र सादियो मानेले गरे। सिजनका तिनै खेलमा जित निकालेको लिभरपुल 9 अङ्कमा समूहको शीर्ष स्थानमा छ। यसै समूहको अर्को खेलमा आयक्सले एफसी मिडजल्यान्डलाई 2-1ले स्तब्ध पारेको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। सन्तोष र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।